दर्शकबिन हेर्नुहोस् त, 20 वर्षीय लीला परियार गोप्य अङ्ग क्यान्सर भएर अहिले घरभित्रै छटपटाइरहेकी छिन्। दर्शकबिन, सल्यानको बागचौर नगरपालिका 4 लौराबाङ। दर्शकबिन, दिन रात उनी कराइरहन्छन्, छटपटाइरहन्छन्। 5 महिनाको नानी छन् जो कि लीला परियारको।
हजुर, राति दिन सधैँ यस्तै हो, बिचरा छटपटाइरहन्छ।
आज कति दिन जति भयो होला हजुरले थाहा पाएको अनुसार, कति महिना
मैले थाहा पाएको लगभग 6-7 महिना भयो।
यसरी कराउनु भएको?
यसरी कराउनु भएको भर्खर भर्खरै इन्डियाबाट आउनुभयो।
ए, इन्डियाबाट आउनु भएको?
हजुर, भर्खर इन्डियाबाट आउनुभयो। आज आएको 4-5-6 दिन भयो। यहाँ आएदेखि नै यस्तै हो, यस्तै छटपटाइरहने, कराइरहने, राति दिन सधैँ यस्तै एकदम छटपटाइरहने।
ए, राति सुतेको बेला पनि?
मलाई औषधि ल्याऊ, बरु विष ल्याऊ, म त्यही विष खाएर मर्छु, मलाई सहन गाह्रो भयो भन्ने, सधैँ छटपटाइरहने, मेरो छोरीलाई राम्रोसँग पालिदिनु भन्ने गर्छिन्। एकदमै हजुर, आर्थिक अवस्था पनि एकदमै कमजोर भयो।
राति राति
यताबाट हस्पिटल लग्न पनि नमिल्ने, हामीहरूसँग त्यस्तो आर्थिक अवस्था पनि कमजोर भएको कारणले हजुरहरूलाई बोलायौँ, केही सहयोग आउँछ कि भनेर। सबैले सक्दो सेयर गरिदिनु होला। सबैले सानी नानी 5 महिनाको दुधे बालक छ, त्यसको लागि भए पनि आमाको न्यानो काखको महसुस गर्न पाओस् नानीले। सबैले सहयोग गरिदिनु होला। आर्थिक अवस्था एकदमै नाजुक छ बिचरा नानीको पनि।
अहिले घरभित्रै छटपटाइरहनु भएको छ।
हजुर, एकदमै घरभित्रै छटपटाइरहेकी छिन्।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, दिदीले एकदमै नानीको अवस्था निकै आर्थिक अवस्था कमजोर छ। आज नै भोलि नै नानीलाई उपचार गर्न हस्पिटलसम्म पुर्याएपछि नानीले केही सन्चो पाउँछन् कि भन्ने दिदीले सोचिरहनु भएको छ होइन?
हजुर।
त दिदी पनि हुनुहुन्छ, हजुरले पनि दिनरात सुन्नुहुन्छ,
दिनरात सुनिरहन्छौँ हामी पनि, यता रोइराख्छ बिचरा। अनि अब महिलाको पीडा महिलाले बुझ्नुपर्छ भन्नेमा हो, हामी आएर गर्न केही सकिँदैन। त्यही भएर यता रोइराखेका हुन्छ पारी, हामी रात दिन सुनिराखेका हुन्छौँ। हामी घरमा धेरै रोइराखेका हुन्छ, छटपटाइराखेका हुन्छ। अब आर्थिक अवस्थाले गर्दा यस्तो कमजोर छ। अब देखिने ठाउँमा हात खुट्टामा भइदिएको भएपछि अलिकति कहीँ सहज हुन्थ्यो कि भन्ने हो, तर भित्र गुप्ताङ्गमा भएर त्यसैले देखाउन पनि नमिल्ने, नत्र हजुरले देख्न सक्नुहुन्थ्यो। अनि बिचरा रोएको रोएछ यो बालक बच्चा बिचरा रोएको रोएछ। अनि त्यही भएर पनि अलिकति सबैले सक्दो सेयर गरेर अलिअलि अलिकति सबैले पैसा अलिकति जम्मा भएपछि न उपचारसम्म लग्दासम्म चितवनसम्म लग्ने कुरा छ। त्यसपछि त्यहाँ लगेपछि केही सम्भव हुन्थ्यो कि। यस्तो पाप देख्नुभन्दा अब हामी यसरी रुने कराउँदा कराउँदै अब हामीहरू पनि गाउँघर छिमेकीले पनि कसरी हेर्न सक्छौँ र। त्यही भएर पनि हजुर मार्फत हामीले बोलाउन दिनरात रोएको रोयो हामी सुन्छौँ।
दिनरात रोइरहेको हुनु।
यता कति रुन्छ बिचरा, कति कस्तो छ कस्तो छ हामीहरूलाई यस हामीलाई।